आउँछन् लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल, नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
होइन के भएको? आज त जति बजाए पनि मुरलीको धुनै निस्किँदैन त बा। होइन मेरो दिमाग अझ फ्रेस भएको छैन क्या हो? यति चाल हो भने त काम गरेर खाइएला जस्तो, दिमागले काम गर्नुपर्छ आफ्नो। के गर्ने होला अब, हे भगवान्।
ओ सेल्फी दाइ, एउटा लुगा कति लगाउनुहुन्छ नि? नयाँ लुगा पनि लगाउनुहोस् न।
अनि त कति जान्ने भएको? मैले सधैँ एउटा लुगा लगाएँ भनेर त लुगा बेच्ने मान्छे भएर हेर्नुपर्छ। यो लुगाको माने बुझ बाबु, माने बुझ। यो लुगा नेपालको प्रतिनिधि गर्ने लुगा हो, नेपाल र नेपालीको प्रतिनिधि। हेर त यहाँ, त मधेसीले यस्तो कुरो के बुझ्छस्?
के दौरा सुरुवाल कोट टोपीले मात्र नेपाली हुन्छ? आफ्नो धर्म जात अनुसारको पहिरन सबैको हुन्छ, के तिनीहरू नेपाली होइन?
टेक्ने हातले बस्ने गाला झ्याम झ्याम हानिदिन्छु अनि थाहा पाउँछ। जान्ने भएर सिकाउँदो रहेछ। आफ्नो धर्म संस्कृति संस्कार जात अनुसारको पहिरन त सबैको हुन्छ नि, हामीलाई सिकाउँछ त। तर राष्ट्रिय पोसाकको उपेक्षा गर्दै गयो कि भनेर पो चिन्ता गरेँ मैले।
यो बात तपाईँ ठिक भन्नुभएको हो, तर मधेसी भनेर किन हेप्नु भएको? के मधेसीहरू नेपाली होइन? त्यही भएर हामी आन्दोलन गरेको हो।
हिमालमा बस्नेलाई शेर्पाली, पहाडमा बस्नेलाई पहाडी, मधेसमा बस्नेलाई मधेसी भन्दा हेपेको हुन्छ। यो कुरा त सत्तामा बस्ने नेताहरूले पो हामी जनतालाई जुदाउनलाई गरिरहने राजनीति हो। त हामी जनता पनि यस्ताको पछि लाग्नु हुँदैन भनेर पो तँलाई सिकाउनु खोजेको।
कुरा यस्तो पो, हामीलाई तपाईँको कुरा मन पर्यो। हिमाल पहाड तराई कोही छैन पराई।
वाह, क्या एकताको कुरा गरिस् बाबु तैँले। त्यो उपलक्ष्यमा एउटा सेल्फी त खिच्दै पर्यो। ल ल, कस्तो राम्रो सेल्फी आयो।
हामी त्यतिको फोटो खिच्दैन, अब 50 रुपियाँ दिनुहोस् त।
ठाउँ नको ठाउँ व्यापारको कुरो नगर्न त। अहिले फेरि टेक्ने हातले बस्ने गाला झ्याम झ्याम दिन्छु अनि थाहा पाउँछ।
अब हजुर र म एउटै तिथि मिथि एउटै दिन एउटै लग्नमा जन्मेका मान्छे होइनौँ। हजुरको र मेरो ज्यान पनि होस् त्यही हजुर अलिकति कालो, म अलिकति गोरी होइन त। अब ऊ बेला त हामीले अब एउटै केटासँग बिहे गरौँला, हजम गरौँला, बच्चा बुच्ची पाउला भनेर चाहिँ थियौँ नि। उमेर पुगेछ हजुर कहाँ उठिनु हो अनि के गर्नु?
नहसाउनु न, त्यो त हामीले सबै बच्चा बेलामा भनेको कुरो पो भयो त। अब उमेर पुगेपछि त्यस्तो सबै हुनु रहन्छ, सबै भाग लाउनु मिल्यो नि, त्यो चाहिँ भाग लाउनु मिल्नु रहन्छ।
अनि त्यही भएर त मैले भनेँ कि अब मैले पहिला हुने हजार भेटिन्छन्, लास्टमा बिहे बाउले भनिन्छन्। के अन्त यस्तै रहेछ छोरीको छोरी ल अन्त।
के भन्नुभएको होला मिटिनले पनि? बुढा र छोरी हराएर एक्लै भएको मान्छे पनि भाग्यमानी हुन्छ त। भाग्यमानीकै कुरो गर्ने हो भने त तपाईँ हो नि, कमसेकम बुढा त साथमै हुनुहुन्छ।
खोइ छन् भन्ने कि छैन भन्ने, उही नाता मात्रैको छ हौ मिटिन।
किन हाम्रो मिहित बेलुका घर आउँदैन कि क्या हो? के बिरामी हुनुभयो?
बिरामी भए त उपचार गराउनु हुन्थ्यो नि, सास आउँदो भएर नि घर आउने बुढाबुढी दुईजना मात्रै भयौँ। तपाईँको पो एउटा छोरी छ भनिन्छ, आफ्नो चाहिँ कोखै गाँजो हो, क्या र गाँजो भन्न सकिएन उही।
अब नहुँदा एक पेर हो, हुँदाखेरि 100 पेर भन्छन्। अब तपाईँको भाग्यमै छैन, बल गरेर कहाँबाट हुन्छ ल भन्नुहोस् त। त्यही पनि बल गर्नै छुटेको हो कि? म एकचोटि मितलाई भनिदिन्छु नि, हुँदैन।
क्या र कालो च्याउनु भन्न सकिएन, मैले चाहिँ नभने कि हुन र। जति भने नि जति गरे नि हुने केही होइन। यही लगाएर हो पिरालो मिटिनु आएछ।
यही पिरोले यसरी सुक्दै जानुभएको छ ए, टेन्सन नलिनुहोस् न मिटिनी, सबै कुरा भगवान्ले हेर्नुहुन्छ नि।
अब म पो बच्चा बच्ची भएन भनेर सुक्दै गएँ, हजुर चाहिँ किन सुक्नु हो?
म पनि त्यही त हो नि, बुढा र छोरी हराउनु भयो भनेर सुक्नु भयो नि।
चिन्ता नगर्नुहोस् हो मितिनी, सबै कुरो परमात्माले हेर्छन् ल।
नहसाउनु न, तपाईँलाई चाहिँ भगवान्ले नहेर्ने हो अनि मलाई चाहिँ भगवान्ले किन हेर्ने ल भन्नुहोस् त।
मकुन्दे, ए मकुन्दे, गोपो, खै कोही पनि छैन जस्तो। यही मौकामा क्यासेट बजाएर मजाले नाच्नु पर्यो।
आहा लगाइदिउँ कि सानीलाई झुम्के बुलाकी, आहा लगाइदिउँ कि सानीलाई झुम्के बुलाकी। 16 वर्ष 16 वर्ष
बुढालाई आज फेरि मुड चलेछ, यही मौका म पनि नाच्छु।
लगाइदिउँ कि सानीलाई झुम्के बुलाकी, आहा लगाइदिउँ कि सानीलाई झुम्के बुलाकी।
कसरी हेर्नु भएको तपाईँले? मलाई त कस्तो लाज लाग्नु भयो नि।
हेर्दैमा डराउनु पर्छ त, म बाघ हो र?
बाघले हेर्नु भएको भएदेखि त मैले गार गार भनेर कराइहाल्नुहुन्थ्यो नि। मान्छेले हेर्नु भएको भएर पो डराउनु भएको त। अब मान्छेले त मनमा के के कुरा राखेर पो हेर्छ नि, हो कि होइन भन्नु त।
दैव के सुन्नु पर्यो नि मैले, मेरो मनमा तिमीप्रति केही नराम्रो भावना छैन, मनमा माया लागेर मात्रै हेरेको।
नहसाउनु न, अब यो बुढेसकालमा पनि माया जाग्नुहुन्छ त, जागेको माया पनि लुट्रोको परेर सोध्नु पो हुन्छ त।
अब माया जाग्नलाई उमेरले छेक्दो रहेनछ हेर, त्यसमाथि पनि तिमीलाई म सानैदेखि मन पराउँथेँ, अहिले मौका मिल्यो फ्याट्टै भनिदिएँ मैले।
नहसाउनु न, अब तपाईँले त्यही बेलामा भन्नुभएको भए पो के कुरो हुन सक्थ्यो ए। अब अहिले आएर भनेर त तपाईँ अर्कैको हुनुभयो ए, मलाई त अर्कैले लाउनु भयो नि।
मेरो पनि बुढी नभएको वर्षौँ भयो, तिम्रो पनि बुढो नभएको वर्षौँ भएछ। मेरो मना तिमीप्रति मायाको टुसो पलायो, यो टुसोलाई मर्न नदेऊ है बुनुमा।
तपाईँको पो बुढी मर्नु भयो त, हाम्रो त बुढा मर्नु भएको छैन नि। भोलि फ्यात बुनुमा भन्दै आउनुभयो भनेदेखि म कतातिर जाने भन्नु त।
तिमी आउँछौ भन्ने आशै आशमा म वर्षौँसम्म कुरी बसेँ, तिमी आएनौ म नारायण भाइसँग फुत्तै भागेँ भनिदेऊ न।
नहसाउनु न, भाग्यमा जे छ त्यही पो पाउनुहुन्छ त। त्यही पनि म त्यस्तो खालको केटी होइन नि नारायण बाजे।
नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भन्न?
नहसाउनु न, होइन तपाईँलाई कसले यसरी के भन्नु पाएको छ र अतालिनु भएको हो? अहिले चुराल च्याट्नुहुन्छ नि फेरि।
ए कसैले केही भने छैन, म त सपना पो देख्न थालेछु त।
कुरो बाहिर नजाओस्, तपाईँ आएदेखि यिनी कहाँ विपन्नमा छन् र? यिनी त सपना मात्रै देखिरहन्छन्। तपाईँहरूको जमाना त प्रेम थियो अरे नि त।
मनले मात्रै मन पराएर कहाँ हुन्छ त, भाग्यमा पनि हुनु पर्यो नि। त्यही पनि जवानीमा लाउनु भएको माया त बुढेसकालमा त पुरानो हुन्छ नि।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, हे जुनी जुनीलाई पनि।
ओइ नारायणे, तेरो मित सहेलीले झ्याम्म अँगालो किन मार्यो तैँले?
कुरो बाहिर नजाओस्, मिस स्वास्नी भन्ने नातै हुँदैन सेल्फी काका।
सिकाउँदैछ तैँले मलाई। फेरि भए गोपी, हेर मितको बालाई के भन्ने, मितको आमालाई के भन्ने,
मिता
मित आमा,
मितको मामालाई के भन्ने, मितको भिनाइलाई के भन्ने,
मित मामा
मित बिनाजु भन्ने,
अनि सानीको मिटिङलाई के भन्ने?
मित स्वास्नी।
अनि
ए नारायण, स्वास्नीको मितिनीलाई मितिनी भन्नुपर्छ, मिस स्वास्नी भन्नु पाइन्छ?
भयो नि त, कति जान्ने भएको?
फेरि यो बुढो को आयो?
बुढो कसलाई बुढा भनेको तिमीले? को बुढा? 20 वर्ष पुगेको भर्खर 30 लाग्दैछ यहाँ। खोज्छ म खोज्छु।
हेर्नु न दाइ, मेरो कस्तो नारायण दाइ, तपाईँ यत्रो दिनसम्म कहाँ हुनुहुन्थ्यो नि?
हजुर
म त एक्लै पर्नु भयो नि।
अब म यो गाउँमा आइसक्यो बहिनी, तिमी केही टेन्सन नल्याऊ, तिम्रो लागि म छु नि, छु नि।
अब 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 यहाँनिर एकदम अप्ठ्यारो हो पऱ्यो। मैले अब के नाताले भन्नु? मितको बालाई के भन्ने?
मित बा।
मितको आमालाई?
मित आमा।
मितको मामालाई के भन्ने?
मित मामा।
अब स्वास्नीको मितिनीको दाइलाई के भन्ने? हुँदा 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 मितिनीको दाइलाई सुद्धा पाल्न पर्ने।
तैँले पाल्न नसकेदेखि म पाल्छु।
पाल नि त।
म छु यिनीहरूसँग मेरो पुरानो नाता पनि छ।
होइन त?
हो त, यो कुरो त यो आश्चर्य बुढालाई पनि थाहा हुनुपर्छ।
बुढा, तैँले कसलाई बुढा भनेको? तँ बुढा, तेरो सानो सन्तान बुढा। मेरो बुढी भएको बहिनीलाई तैँले आँखा लाउँछस्? तँलाई यी थरी ठाउँको ठाउँ थरी बनाइदेऊ, तँलाई म थरी बनाइदेऊ।
नहान्नु न, कहाँ हान्नु भएको?
सेल्फी दाइ, मलाई जग्गा बैना गर्न लिन आउनु भयो, म तयार छु।
ए, आज जग्गा बैना गर्ने कुरो छ, त्यसो भए यो उपलक्ष्यमा एउटा सेल्फी खिचाउँ त है त। ल, यस्तो खुसियाली भए सेल्फी खिचिहाल्नु पर्छ।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि। यो उपलक्ष्यमा एउटा सेल्फी खिचाउँ त है त। ल, यस्तो खुसियाली भए सेल्फी खिचिहाल्नु पर्छ।
बाबा कति जान्यो, खालि त्यही भनेछ भनेछ, मलाई त दिक्क लागिसक्यो भने आफूलाई यहाँ पैसाले कस्तो खाती परेछ।
तर म पत्याउँदै पत्याउँदिन।
के पत्याउँदिन त?
अनि तिमीलाई साह्रै पैसाको खाँटी परेछ, अनि त्यो सेल्फी दाइले मान्छे ल्याउँछन् नै भन्ने कुरा चाहिँ म पत्याउँदै पत्याउँदिन के बा?
होइन, के पत्याउँदिनौ कुमारी? अरूलाई विश्वास नगरे पनि त्यो सेल्फीलाई चाहिँ पुरा पुरा विश्वास गरे हुन्छ। हेर, जग्गा भन्ने कुरा भन्ने बित्तिकै त्यति सजिलो छ बेच्नलाई? मान्छे पनि त पाउनु पर्यो नि, हो कि होइन भन त? त्यति सजिलै जग्गा बिक्री हुन्छ?
छ छ कप चिया खाइसक्यो, आउँछ भनेर बस्दा बस्दा आउँदै आउँदैन त।
चियाले भुँडी नै भरिसक्यो के बा, भातै खानु नपर्ने बेला भइसक्यो। अनि ग्यास्ट्रिक भएको केटीलाई चाहिँ कसले बे गर्छ त अनि?
तँसँग बे त यो झुसेले गरिहाल्छ नि, केटी मान्छे मर्यादै गर्छ।
नचाहिने कुरो नगर न, बरु तै मामा घरमा बसिया छस्, कुमारीले बे गरिस् भने त आफ्नै घर पाउँछ, तै गर्न बिहे।
अहिले भने मलाई कुरो खुब मनासिब लाग्यो है। के हो, बिरकको कुरो अगाडि बढाइदिउँ?
अब काहीँ नभएर लुतो मात, यहाँ फेसबुकमा यस्तो राम्रो राम्रो चुवाक केटी छन्, अब मैले योसँग बिहे गर्नुपर्ने? ओए झुसे, बरु त बिहे गर्ने योसँग।
ए मलाई यो कुमारी मनै पर्दैन।
तर म पत्याउँदै पत्याउँदिन।
नपत्याइ नपत्याउ नि त, मलाई तिमी कस्तो ह्यान्डसम लाग्छ। म त तिमीसँग बाहेक अरूसँग बोल्दा त बोल्दैन।
म बोलिरहेकै छु नि, अरूसँग किन बोल्नु पर्यो?
म भनेर मर्यादा गर्ने सयौँ छ, तर म तिमीसँगै कुरा गरिरहेछ।
अरू भए मसँग किन कुरा गर्नु पर्यो त? बाई।
आफ्नो त फेरि हाँसै मिठो उठेको, यसले त मलाई गुर्की पो लाउँदो रहेछ। पुर्के, तैँले ठिक ठाउँमा मैले कसरी ल्याउनु पर्छ भन्ने थाहा छ नि त।
ओ फुलमाया भाउजू, हामीलाई कप चिया पकाइहाल्नुहोस् न छिटो।
आइपुग्नु पाएको छैन, टक्राइहाल्नु पर्ने, बस्दै गर न, पाक्न टाइम लाग्छ।
ल हामी कुरिहाल्छौँ नि।
ओइ किशोरीलाल, तिम्रो बिहा भयो?
हामीलाई त यो गाउँमा बसेको त 7 वर्ष भइसक्यो, भात खान त फुर्सद छैन, बिहे कहाँबाट गर्नु नि?
यो कालेले बिहे गरोस् कि नगरोस् तँलाई के को मतलब?
कस्तो राम्रो लाग्यो अनि सोध्या नि बा।
हामीलाई त मधेसी भनेर हेर्छ, तर तपाईँ राम्रो भन्नुहुन्छ, हामी काले हो तर दिलवाले हो।
तर म पत्याउँदै पत्याउँदिन।
ढिलो म्याडम, आज अफिस नजाने भने के मोबाइल चलाएर बसिरहेको?
कहाँबाट नजानु, त्यो डेटो यही आउँछु कुरी पार्नु भने थियो, त्यही भएर कुरी कुरी।
ए कुरो त्यस्तो पो, डिटा सब त बिहानै अफिस गइसक्यो, बुढाको कुरा गरेर नि हुन्छ यहाँ।
नरिसले न, मैले कति मात्रै आदर गर्नु परेको है, त्यो डिठोलाई पनि काटिन बिहेको लगनै छोड्न आँटेको जस्तो।
हेर्नुहोस्, सच्चा राष्ट्र सेवक भनेको हाम्रो डिठा साहब जस्तो हुनुपर्छ, जनताको लागि मरिमेट्ने।
त्यो एउटाले मात्रै जनताको काम गरेर देश अगाडि बढ्ने भए अहिलेसम्म देश अगाडि बढेर कता पुगिसकेको थियो।
हेर्नुहोस्, हाम्रो ठाउँबाट हामी इमान्दार भएर काम गरौँ, देश जहाँसुकै पुगोस्। अहिले चाहिँ हामी अफिस हिँडौँ न त।
सही कुरो गरे तैँले, पर्खिनु कति हजार गरेको। हाम्रो ठाउँबाट हामी इमान्दार भएर पैसा कमाउनु पर्छ, तर त्यो डिठा अगाडि नै गएर कुरो बिगार्छ। दौडिहाल्छ दौडिहाल्छ।
हो, यही भएर हाम्रो देश अगाडि बढेको छैन के।
कति जाने, हाम्रो देश अगाडि नबढे होइन, पहिलो कुरो त हाम्रो यो गाविसै अगाडि बढे छैन।
तर म पत्याउँदै पत्याउँदिनँ।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
तिम्रो फोटो हेर्दा त पहिला नै देखेको मुन्जी जस्तो लाग्छ। लु एकचोटि भन्नु त, तिमी को हो?
मेरो नाम कुसुम हो भनेर फेसबुकमै देखेनौ र? बरु तिम्रो नाम पो फेक लागिरहेको छ, एन्जेलिना जोली रे।
मलाई सबैले नेपाली एन्जेलिना जोली भन्छन्, हो तिमी पनि त्यही भन न।
सिस्नोको बोटमा गुलाब फल्छ र सिस्नो नै फल्छ नि।
तँ हाँडी घोप्टेर मलाई सिस्नो जस्तो पो भनेको, अब धेरै नबोल मसित।
केही नबोल, नबोलेर काम हुन्छ? 50 चोटि बोलाइसके, एकचोटि हजुर भन्ने हुँदैन थियो। यो कामको लट्ठापत्र छ, के हो के हो ताले यस्तो?
कठाइ नै लाइलाई अनि हजुरले मलाई भित्र बोलाउनु पो भएको थियो। यो त कामको लट्ठले त मैले ठ्याक्कै पो बिर्सेछु, सुन्दै पो सुनेन त। त्यही पनि मसँग त्यस्ता रिसाउनु पर्छ त तिमी ठिकठाक।
तिमी what are you saying तिमी? Who I am? I am your Hakim Sahab in this office. You are my under staff my office, you know?
सही हो, हाकिम जस्तो मान्छेलाई तिमी भने के भएको क्या दिनु म्याडम तपाईँ?
न रिसले न मायाले, म मेरो आफ्नो खातीको मान्छेलाई तपाईँ भनौँ कि त भनौँ, तँलाई के को चाहिन्छ?
ए त्यसो पो, तिमीलाई त तँ भन्न पाइँदैन यहाँ।
चुप लाग। कति हल्ला गर्ने, अफिसमै झगडा गर्न थाल्छ। झगडा गर्ने होइन,
मान्छेहरू कुरो गर्नु पऱ्यो नि त्यसले। ए हो नि,
आफ्नो काम गर तिमीहरू। ल यहाँ फाइलमा मैले सबै कुरो लेखिदिएको छु, टिप्पणी उठाउने काम साम सबै गरेर आउने त्यहाँ। मलाई त रिस उठ्छ क्या फेरि
तिमी ढन्दै नमान्ने डिठा, म गरिहाल्छु नि।
दिउँसै।
यो एन्जेलिना जोली आफूलाई साँच्चैकै जस्तो गर्छ भने तै पनि यसो हल्का टाइम पास गरौँ न। हेलो एन्जेलिना जोली।
ल हेर कति धेरै मेसेज पो पठाएर मारिसकेछ है। यो डिठाले गर्दाखेरि बिचरा रिसाइ होला।
एस पहिलोचोटिमै आई भनेर रिप्लाई गरी। I sweet heart.
हाम्रो त फेरि हाँसै मिठो उठेको, हेर न कति न मलाई स्विट हार्ट लो।
छ्या, तपाईँको साथी त हात बजाएर सुई बेच्नु पर्यो कि क्या हो?
न रिसले न मायाले, बोल्नु न सुन्नु बिचमा पक्का नबोल्न। स्विट हार्ट भनेको के हो थाहा छ तँलाई? स्विट हार्ट भनेको गुली, यो मुडो भनेको।
जिते करेला जस्तो मुटु भएको मान्छेले स्विट हार्ट। दिलु म्याडम, तपाईँको मुटु कहिले चाखेछ त्यसले गुलियो छ पो भन्छ त।
न रिसले न मायाले, यो सबै फेसबुकको भाषा हो, तँलाई किन चाहियो? बिचमा नबोल है धेरै। अरू त त्यस्तै हो कि, तर तिम्रो कपाल चाहिँ अखम राम्रो छ।
ल साला कपालको खुबै मन पऱ्यो त यार, मजाले तारिफ गरी त राम्रै छ क्या हो।
पहिला कपाल, त्यसपछि लुगा, अनि अनुहार। यसले मलाई मन पराउन थाल्यो क्या हो? डाइरेक्ट I love भनिदिनु पर्यो। I love you लज्जा।
अर्कोले हेर न यहाँ फेरि चिन्नु न जान्नु गजेडी माग्नु भने जस्तो सिधै I love you पो लेखेर मारेछ। यसले तार पाउने त हो नि, मेरो बाबु के जान्छ र, म पनि भनिदिन्छु I love you.
यही शब्द सुन्नलाई म कति मरिहत्ते गरेँ, कति वर्ष बित्यो मेरो। I love you too.
सही हो, सको छ।
के साको त अहिले मारिदिन्छु अनि।
आफ्नो त फेरि हाँसै मिठो उठेको। अहिले रिसाइहाल्नुपर्छ तिमीले।
भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल।
म पार तराई परिसकेँ। अब तिमी टेन्सन नलिऊ मेरो बहिनी, म आइहाल्यो। अब तिम्रो टेन्सन केही पर्दैन।
नमस्ते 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 डिट्ठा साहब।
अहिले मारिदिन्छु अनि।